नमस्कार दर्शकबिन, यति बेला हामी त्रिशुली नदीमा भएको दुर्घटनाको भिडियो प्रसारण गर्ने क्रममा रहेका छौँ। यति बेला विशेष टोलीले त्रिशुली नदीमा बसको खोजी कार्य गरिरहेको छ भने अझैसम्म बस पत्ता लाग्न भने सकेको छैन। यति बेला विशेष तालिम प्राप्त टोली बोट लिएर शङ्कास्पद स्थलहरूमा पानी मुनि हेर्ने क्यामेरासहित खटिरहेको छ। अझै पनि बस पत्ता नलागेपछि विशेष टोलीले क्यामेरासहित खोजी कार्य गरिरहेको छ। यति बेला दुःखद घटना घटेको छ। सबैको मन पीडामा छ, सबैको मन आत्तिएको छ, धेरैजना चिन्तामा हुनुहुन्छ। यो चिन्ताको बिचमा हाम्रो सुरक्षाकर्मी साथीहरू लागिरहनु भएको छ। कडा मेहनतका साथ यति बेला आफ्नो ज्यानको कुनै प्रवाह नगरी त्रिशुलीको भेलमा लागिरहनु भएको छ। यति बेला उहाँहरू सबै बससहित मानिसहरू फेला पार्ने लक्ष्यले विशेष टोली खटिरहेको छ। क्यामेराको प्रयोग गर्ने, यदि गाडी रहेछ भने आकृति नै देखाउने छ र उहाँहरूले आफ्नो प्लानिङ अनुसारले खटिरहनु भएको छ। धेरै वर्षदेखि यसै क्षेत्रमा तालिम लिई यसै क्षेत्रमा काम गरिरहेका नेपालकै विज्ञ टोलीको यति बेला परिचालन गरेको छ। आज धेरै परिवारहरू गुमाउँदाको पीडा छ, सबैजना चिन्तामा हुनुहुन्छ, सबैजना आत्तिनु भएको छ। आशा छ आज उहाँहरूले परिणाम ल्याउने गरी जुट्नु भएको छ। विशेष टोलीले यति बेला विशेष उपकरणसहित प्रयोग गरिएको छ भने क्यामेराले पानीबाट 300 मिटरभित्रसम्म हेर्न मिल्नेछ र बस अझै भेटेको छैन। आजसम्म 13 जना मृत भेटेका छन्। धेरै परिवारको आज आँखाभरि आँसु छ, मन पीडामा छ, मन भकानिएको छ, आफ्ना मान्छे गुमाउँदाको पीडा छ। यही पीडाको बिचमा पनि भगवानले सहन सक्ने शक्ति प्रदान गरून्। आज नदीको किनारमा बसेर परिवारका सदस्यहरूले आफ्ना आफन्तहरू खोजिरहेका छन्। यति बेला देश रोइरहेको छ। सबै क्षेत्र र सम्बन्धित निकायबाट खोजी कार्य निरन्तर रूपमा भइरहेको छ। यति बेला अन्तिम सास नभए पनि लास पाउने आशामा परिवारहरू त्रिशुलीको किनारमा कुरिरहेका छन्, आफ्ना आफन्तहरू खोजिरहेका छन्। सम्बन्धित निकाय र सबै क्षेत्रबाट यति बेला खोजी कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ।